कसैका विवाह पनि हुन्नन्, विवाह हुने मेसा पनि छैनन्। अहिले विवाहमा केलाई खर्च गरिदिन पर्यो र बाबु?
अब विवाह हुन्नन्।
अत बुहारी बस्ली भन्नु छैन, छोरो बस्ला भन्नु छैन, होइन?
हेर्नु त। हो।
अत कसका लागि विवाह गरिदिन पर्यो? फेरि छोरालाई पनि त्यो काउसा माला भेराइदिएर अत कस्ती हो कस्ती के हो के, अब त्यो छोराले पनि चिन्न सक्दैन अहिले पढाइले गर्दाखेरि। अब केटाभन्दा जुलुमी केटी भएका छन्। सुन हेर्दा 2 लाख रुपियाँ तोला गयो,
हेर्नु त, सुन कति महँगिएको यो।
सुन यति महँगियो छ। साधारण विवाह गरौँ भने पनि 10 लाखबाट लिएर 20 लाख घटेर विवाह हुन्न। अब विवाह गरिदिने हो त्यो बुहारीको एक मटलो पानी खामला पनि छैन।
हेर्नु।
घरमा बस्ने बुहारी भनेको त गहनु हो नि, होइन?
गहना हो।
लाउने मान्छे चढ्न जान्छ, चालाई विदेश जाऊ, चालाई जाहिर गरौँ, त्यसलाई खुल्ला हिसाबले छोडिदिने। श्रीमती घर श्रीमतीले सन्तान स्याहार गर्ने, बस्ने, सम्पत्ति स्याहार गर्ने, आएका अतिथिहरूलाई स्याहार गर्ने। ल अहिले त एक दिन दुई दिन बुटोलतिर छोरा बुहारी चाहिँ गयो भने अब दुलाई पनि ड्युटीमा छ, लाउने पनि ड्युटीमा छ, अत बुढो कोसित बस्ने?
हेर्नु।
ल अत बुढो गएको कुकुरका लेखा त्यहाँ हेरे त्यही टिभी हेर्ने हो, अर्को उपाय छैन, बाहिर निक्लेर कसैत कुराहरू पनि छैन। ल हेर त्यो बुटोलका कोठा काठमाडौँका कोठा गएर बस्नुभन्दा त म जस्ता वृद्धलाई मैले भन्छु तपाईँहरू छोरा बुहारीका पछि आएर नजानु, जाँदै नजानु, बरु गाउँमै बस्नुहोस्।
हो।
मोरे छिमेकीले हेर्छ तपाईँहरूलाई, विदेश रहेका छोरा बुहारीले हेर्छन्, उनको गु सोर्न मुत सोर्नलाई खाँचो भएर ल आउनुहोस् भनेर लाने हुन्। उनका बच्चा हेरिदिनलाई बाबुआमा नजाने भने उनको बच्चा हेर्ने मान्छे छैन।
छैन, छैन।
अर्को भए त्यहाँ त्यसलाई तलब दिनुपर्छ। आफूले धन कमाउनलाई बाबुआमालाई गोठालो बनाउन लाने। मैले भनेको मान्नुहुन्छ भने वृद्ध बुवा आमाहरू कहीँ पनि छोरा बुहारी कोठा गएर नबस्नु। हेर्नु, अप्ठ्यारो परे बोलाउनु त हुन्न।
अप्ठ्यारो भरे बोलाउने उनले पनि छोरा बुहारीको जागिर नाना तिनीहरूलाई हेर्नला।
कति उल्टो बाउलाई भेट्न आउने कुरामा ल अहिले त छोरालाई भेट्न जाने, बुहारीलाई भेट्न जाने।
हेर्नु त।
ल बुटोलका छोरा बुहारीलाई यहाँबाट रासन खोजेर ल पहाडको त मिठो हुन्छ, कबिलिया मुन्टा मिठा हुन्छन्, तामा मिठा हुन्छन्, डौडे मिठो हुन्छ, अरे ल हेर्नु अर्ग्यानिक खाना मिठो हुन्छ, ल पठाइदिनुहोस् बुवा।
अर्ग्यानिक खाना मिठो हुन्छ, पठाइदिनुहोस्।
अरे ल ल हेर्नु घिउ कति बनाउनु छ भैँसीलाई, घिउ पठाइदिनुहोस्।
दुःख यहाँ कति छ।
ल हेर्नुहोस् है, यहाँ गर्ने बेलामा एउटो खेतारो ठहराउन सकिन्न। यहाँ जनतन उब्जायो, उब्जाएपछि त्यहाँबाट कतिका बुटोल पठाउँछन्, कतिका काठमाडौँ पठाउँछन्। मैले त कहीँ पनि पठाउनु खाना चाहियो कि यहाँ आएर
अर्ग्यानिक चाहियो भने गाउँमै आउन पर्यो, गर्न पर्यो, बजाएर गएर अर्ग्यानिक चाहियो, त्यो पनि पहाडको जातिपिति मिठो हुन्छ अरे।
यहीँ आउनु पर्यो। छोरालाई त पर्यो नि, बजाएर गएर के कुरा पहाडको चिसो पानीले जति के को मिठो नहो, अर्काले गरेको त अति मिठो हुन्छ।
हेर्नु त,
ल त्यस्ता जुग आए बाबु।
वहीँ बसेर गाडीमा पठाइदियो, अर्डर अर्डर।
अर्डर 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 फेरि एउटा सेपको दानो पठाउने होइन, बुढाबुढीले खानुन् भनेर, एउटा केराको कोसो पठाउने होइन, एउटा अङ्गुर पठाउने होइन, भँडो पठाउने भन्ने कुरो के होइन।
हेर्नु त। छैन छैन त्यो त छैन छैन।
अझ के भने दुःख नगर्नुहोस्, दुःख नगर्नुहोस्, आउनुहोस् यहाँ। त्यो खाडीमा के आएर, त्यो जेलमा थुनिन के आएर जानु पऱ्यो त्यहाँ? छोरो बस्ने पनि होइन, बुहारी बस्ने पनि होइन, त्यो कोठा दिनभरि त्यो टिभी हेर्न के गरेर जानु पऱ्यो?
होइन।
यिनी कुरै नगर्नुहोस्। मैले भनेको मान्नुहुन्छ भने नेपालका 3 करोड युवाहरू विदेश नजानुहोस्, दुःखै परे जानुहोस्, दुःखै परे जानुहोस्।
हजुर।
हेर्नुहोस् त, अहिले त पहाडका जग्गा पनि टोटली बिक्रीमा छ। तपाईँहरूले धेरै गफ गर्दिनँ मैले, 3 लाख रुपियाँ दाम तपाईँहरूसँग हुन्छ भने पहाडको राम्रो जग्गा घरबासितको पाउनुहुन्छ।
हो।
ल तपाईँहरूले जीवन त्यहीँ निर्वाह गर्न सक्नुहुन्छ, त्यही जमिनमा धुल खेल्नु, त्यसैले उब्जाइदिन्छ, त्यसैले खाना दिन्छ। पहाडमा बसे एउटा भैँसी पाले 1 लाख हुन्छ, एउटा बोको पाल्न सके 20,000 25,000 हुन्छ, 1 किलो घिउ बनाउन सके 1,500 हुन्छ, एउटा कुखुरा भाले पाल्न सके 2,500 3,000 हुन्छ। ल हेर्नुहोस् त, त्यो आम्दानी होइन। यहाँ शून्यबाट सुरु गर्नुहोस् भनेको छु मैले, शून्यबाट सुरु गर्नुपर्छ धन कमाउन। एकैचोटि धन कमाएर कहाँ कसले दिन्छ? विदेशमा के बुटो छ र फल्छ? विदेशमा पनि त 18 घन्टा ड्युटी रगटाएर निद भन्नु छैन, भोक भन्नु छैन, ल भन्नु बिना जाँगर त्यहाँ काम छ। अर्का देशमा गएर गोठालो बन्न नेपाली तपाईँ युवाहरूलाई युवतीहरूलाई कति चाहना भयो, कति कति माग भयो। हेर्नुहुन्छ, म पनि विदेश गएको छैन, जापान देख्छु यहीँ, अमेरिका देख्छु यहीँ, अस्ट्रेलिया देख्छु। राम्रा सहर बजारमा पर्नुहुन्छ तपाईँहरू, जहाँ विकास भएको छैन, जहाँ निकट ठाउँ छ उहीँ विकास गर्न लगेर तपाईँहरूलाई लगेर उहीँ लगेर राखिदिएको छ। जापानले पनि, अमेरिकाले पनि जहाँ निकट छ उहीँ लगेर राखिदिएको छ। अस्ट्रेलियाले पनि जहाँ निकट पानी आउन्न कि हिमपातै हिमपात छ कि खाडी छ, त्यस्तैमा जानु आउँछ तपाईँ। केलाई जानुहुन्छ? आफ्नो जन्मभूमि बनाउनुहोस्, स्वर्ग बनाउनुहोस्, आफ्नो देश बनाउने विचार गर्नुहोस्, अर्काको देश बनाएर हुन्न। तपाईँहरू केलाई बेचिनुहुन्छ? तपाईँहरू बेचिएर त हो नि भिजिट भिसामा यिनी राष्ट्रपतिहरूले प्रधानमन्त्रीहरूले भरचार खाने।
हो।
तपाईँहरू नजानुहोस् न, नजाने मान्छेको खान्छन् र नजानुहोस् भनौँ भने रोजगार दे, कसलाई कसले रोजगार दिने हो? आफ्नो रोजगार आफै उत्पादन गर्ने हो। कुनै सरकारी, मैले अहिलेसम्म सरकारको भन्ने कुरो एक पैसो खाएको छैन मैले। मलाई खाना पनि चाहिएन। मैले 40 सालमा एसएलसी पास गरेको मान्छे हुँ। मैले स्कुलको पढाइ पनि छोडेँ।
कति गरेँ के गरेँ, मेरो 7 जनाको परिवार अहिले किनार लाउँदै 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 गएर म एकदम सुखी सन्तोषी छु, आनन्द छ मलाई।
आफै गर्नुभएको, आफ्नो भविष्य आफै खोज्ने हो
आफै गरेको छु सब आफै आफै खोजिदियो नि। तिग्रा पाखुरामा बल छ, आँखामा तेज छ, शरीरमा फुर्ती छ, तागत छ। हेर्नुहोस्, यस्तो तागत अर्काका छोरालाई अर्का देशलाई दिएर के गर्नुहुन्छ तपाईँहरू?
अन्त
गएर विदेशमा जानुहुन्छ, मेरो घर ठेक्का ठेक्का दिएर आउँछु, बनाइदिन्छ ठेकदारले गतिलो तपाईँको घर। ल भन्नुहोस् त, आफ्नो घर कहाँ कस्ता आफू बस्ने, आफै धुल खेलेर बनाउनुहोस्, केमिकल राम्रो हाल्नुहोस्, यहीँ बसेर ठेक्का दिने, त्यहाँबाट घर गतिलो भएन।
भन्ने,
ल तपाईँ गतिलो जानु छ र यहाँ गर्नेले गतिलो गरिदिन्छ। स्वच्छ कर्म गर्नुहोस्, निष्पक्ष गर्नुहोस्, अर्कालाई नढाँट्नुहोस्, अर्कालाई नपार्नुहोस्, 2 नम्बर नगर्नुहोस्। धेरै धन चाहिँदै चाहिन्छ, धेरै मरेर जाने हो एक दिन, धेरै धन।
मरेर जाने एक दिन, लगेर जान मिल्दो रहन्छ,
अझ तपाईँको त कस्ता सङ्कटमा पर्नु हो तपाईँहरू। श्रीमती आफ्नो छैनन् तपाईँका, जन्मेका छोरछोरी आफ्नो छैनन्। ल भन्नुहोस्, कसका लागि कमाइदिनुहुन्छ तपाईँले? ल भन्नुहोस् त, तपाईँहरूले बाबुआमा छोड्नका कारणले तपाईँका छोरछोरीले तपाईँहरूलाई पनि छोड्छन्। धर्मले पो सन्तान चिनाउँछ, कर्मले पो सन्तान चिनाउँछ। तपाईँहरूसँग धर्म पनि हरायो। ब्राह्मणका छोरा हुनुहुन्छ, जनै फालेर हिँड्नु आउँछ। आफ्नो जमिनमा बस्ने, राम्रो बनाउने, वरिपरि तुलफुल लाउनुहोस्, अर्ग्यानिक तरकारी रोप्नुहोस्, अझै अर्ग्यानिक छ। अब 5-6 वर्षमा तपाईँहरूले पहाडको जडीबुटी पनि पाउनुहुन्न, पहाडको अन्न पनि पाउनुहुन्न। लोप हुँदै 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 गयो होला।
जान्छ, सकिन्छ।
विदेशले ल्याएर तपाईँको नहुने मोल ल्याएर देऊ। ढोरपाटनमा कति राम्रो आलु हुन्थ्यो, अहिले ल्याएर विदेशी मोल हालेर त्यहाँ पनि कृत्रिम खेती बनाइदिएर कुनै चिजको टेस्ट भन्ने कुरो छैन, सब विदेशले ल्याएर यहाँ खेती बिगार्यो।
विदेशले ल खेती बिगायो, अहिले केटाकेटी बिग्रे बुवा, लभ भन्छन् फेसबुक हेर्नु त, 8मै 9मै लभ हेलो हाई,
यिनी कुरा ल कुरा छोड्दैछ बाबुआमाले। अब पढ्न पठाएछन्, उनको पढ्ने स्वरै छैन कि नै। बटिएपछि त्यहाँबाट पाहुना केटासित जाने हो नाङ्गा नाच, नाङ्गा नाच।
नाङ्गा नाच अहिलेका हेरिसक्नु छैनको
ल हेर्नु त, बुहारी हो कि छोरी हो कि, त्यसलाई सरम छैन, डिस्को छ।
छैन।
ल हेर्नुहोस्, डिस्को छ, अब अचम्म छ, किसिम छ।
डिस्को तिजा, अझ तिजा डिस्को नाच, डेक बजाएर नाच्ने।
डेक बजार एक महिना ल हेर्नुहोस्, कुरा छोड्दैछ।
पहिला त साडी लाउँथे, चुरा लाउँथे, मादल बजाएर छम छम्ती नाच्थे, चेलीका वेदना पोख्थे।
कुनै पोख्ते नि हेर्नुहोस् भगवान्।
अहिलेका यिनी कलाकारले पनि त्यस्तै विकृति खालका गीत, विकृति ल्याउने गीत
ए ल हेर्नु त, अझ एउटा गीत त के भने भैँसीले राँगाले भैँसी खोजे झैँ, बरले गाई खोजे झैँ गर्नुहोस् मलाई, त्यस्ता गीत, तिजका गीत।
हो, तिजाका गीत।
ओहो, यो संसार ल बचाउने रे।
कलाकार भनेको देशका गहना रे, संस्कार संस्कृति बचाउने रे भन्ने हेर्नु त, बचाएको विकृति।
ल हेर्नु, अति नै कलाकारले विकृति। ल हेर्नु, यस्ता छन् संसार बाबु, के हेरौँ उमेर गयो।
अब तपाईँका पालामा यहीँका बारीबाट 5-6 भैना 12-13 भैना पनि हुर्काउनु भयो।
ओहो, कुरा छोड्नु के को कुरा,
अहिले त मान्छेले एउटा पाए पनि विदेश, दुईटा पाए पनि विदेश, खर्च पुर्याउन सकिन्न भनेका छन्, दौडेका छन्।
कुरा छ।
हेर्नुहोस् त।
ल अब त्यो बच्चालाई दिशा गराउने भाँडा छन्, पिसाब गराउने भाँडा छन्। ल हेर्नुहोस्, म चक्कै पर्छु। लएर त्यो आमाले लएर टोइलेटमा लएर हाल्ने हो, त्यसलाई त जा बाबु दिशा जान सिक, पिसाब जान सिक, त्यसलाई पनि त कसरत गराउनु पर्छ नि।
हजुर हो।
ल हेर्नुहोस्, अब बिस्तारा उहीँ बिस्तारा त्यो बच्चाले हग्ने हो। अरूभन्दा खाना खाने बेलामा पनि मोबाइल नखोलिदिएसम्म त्यो बच्चाले खाना खाने।
अहिले त मोबाइल, बच्चालाई खाना खुवाउनलाई मोबाइल हेर्नुहोस् त, मोबाइल बिना खाना नखुवाउने
ल हेर्नुहोस् त, म छ खाना नखाने। ल हेर्नु, त्यो मोबाइल त्यो स्वर के भयो ल भने त्यसको अन्नमा स्वर हुन्छ। त्यो गुलियो छ कि तितो छ कि पिरो छ कि अमिलो छ कि, त्यसको हेर्नु त्यो अहिलेका बच्चालाई त्यो अन्नको स्वाद छैन।
हेर्नु त,
विदेशले नेपालीलाई जे गराउनु परेको थियो उही गर्यो। हामी नेपाली कस्ता भयौँ त हाम्रा युवाहरूको पनि त्यति दिमाग भएन, कुनै युवाको दिमाग छैन।
भएन है बुवा।
महिनामा करोड कमाउनु, धन कमाएर के गर्ने? धन त कुबेरको पनि थियो, लङ्कामा कुबेरको पनि धन थियो।
हो
एक दिन कुबेर ती मरे, मरेपछि रावणले राज्य गर्यो।
रावण
ल हेर्नुहोस्, सुनको हो लङ्का भन्ने हामीले किताबमा पढेका छौँ।
हजुर।
ल हेर्नुहोस्, त्यत्रो धन कमाएर धनले काम दिन्न, दिनको करोड कमाए पनि धनले काम दिन्न। मान्छेलाई त शुद्ध हावा, शुद्ध पानी, आफ्नो शरीर, शरीर भनेको सहन भन्दा आयो। केलाई भन्नुहुन्छ भने हिलामा खेल्ने, धुलामा खेल्ने, पानीमा हावामा खेल्ने।
अरे हुन्छ बुवा, धेरै कुरा गरियो। लामो समयपछि तपाईँको भिडियो हेर्न धेरै दर्शक आतुर हुनुहुन्थ्यो। आज होइन पुरा पनि भएको छ। हामीले चाहिँ धेरै लामो समयपछि फेरि तारापति बुवासँग यसरी कुराकानी गरेका छौँ। मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सधैँ यस्तै माया गरिदिनु होला। हुन्छ बुवा, समयका लागि धन्यवाद।
ल।